युवा ठग्ने म्यानपावरको भागाभाग। प्रधानमन्त्री बालेनको डरले व्यवसायी अत्तालिए। पासपोर्ट बन्धक बनाएर पैसा माग्नेहरू भटाभट पक्राउ, लुट धन्दा चलाउनेहरूको सातो गयो। ठगिएका युवाहरूमा पलायो पैसा फिर्ता आउने आशा। वैदेशिक रोजगारीको नाममा सोझा साझा नेपाली युवाहरूको रगत र पसिना चुस्ने गिरोहको विरुद्धमा अहिले देशमा एउटा ठूलो आधी हुरी आएको छ। फ्री भिसा र फ्री टिकटको नारा देखाएर भित्रभित्रै लाखौं रुपियाँको लुट धन्दा चलाउने मेनपावर व्यवसायीहरूको यति बेला सातो गएको छ। देशका कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्रीको कुर्सीमा बालेन शाह आसीन भएपछि सिंहदरबारबाट सुरु भएको कानुनी कडा एक्सनका कारण युवा ठग्ने मेनपावर कम्पनीहरूमा अहिले भागाभाग चलेको छ। 10,000 रुपियाँको सरकारी रसिद थमाएर 3 लाखदेखि 8 लाख रुपियाँसम्मै अवैध असुली गर्ने युवाहरूको राहदानी अर्थात् पासपोर्ट बन्धक बनाएर बार्गेनिङ गर्ने ठग मेनपावर व्यवसायीहरू यति बेला सिधै प्रधानमन्त्रीको कडा निर्देशनमा प्रहरी र श्रम मन्त्रालयको निशानामा परेका छन्। लामो समयदेखि वैदेशिक रोजगारीका नाममा ठगिएका, उठीबास भएका र न्याय नपाएका हजारौं नेपाली युवाहरूमा भने अब बल्ल आफ्नो पैसा फिर्ता आउने र दोषीहरू जेल पर्ने एउटा ठूलो आशा पलाएको छ। विगतमा पैसा र शक्तिको आडमा राजनीतिक नेतृत्वलाई किनेर कानुनी कारवाहीबाट उम्किँदै आएका व्यवसायीहरूका लागि अहिले देशको प्रधानमन्त्री नै बालेन शाह बन्नु सबैभन्दा ठूलो वज्रपात साबित भएको छ। प्रधानमन्त्री बालेन शाहले मुलुकभरका गैरकानुनी दर्ता बिना नै बोर्ड झुन्ड्याएर युवाहरूलाई प्रलोभनमा पार्ने मेनपावर र कन्सल्टेन्सीहरूमाथि राज्यका सम्पूर्ण संयन्त्र परिचालन गरेर कडा निगरानी बढाएका छन्। प्रधानमन्त्रीको प्रत्यक्ष एक्सन र गृह तथा श्रम मन्त्रालयको सशक्त अनुगमन टोलीका कारण काठमाडौँका गल्ली गल्लीमा रहेका ठग मेनपावरहरू अहिले थर्कमान बनेका छन्। देशैभर सुशासन कायम गर्ने र बेथिति अन्त्य गर्ने प्रधानमन्त्री बालेनको कडा नीतिका कारण मेनपावर व्यवसायीहरू यति बेला अत्तालिएका छन्। म भ्रष्टाचार पनि गर्दिन, अरूलाई पनि गर्न दिन्न, युवा ठग्नेलाई त सिधै खोरमा हाल्छु भन्ने प्रधानमन्त्रीको कार्यशैलीका कारण नै आज ठगी धन्दा चलाउनेहरूको भागाभाग चलेको छ। जुनसुकै बेला पनि राज्यको डोजर चल्न सक्ने वा कार्यालयमा सिलबन्दी हुन सक्ने डरले व्यवसायीहरूको निद्रा हराम भएको छ। यो लुट धन्दा कसरी चलिरहेको छ भन्ने कुरा बुझ्न हालै घटेको एउटा प्रतिनिधि घटनालाई मात्र हेरे पुग्छ। सप्तरीका अजय कुमार यादव मलेसियामा सेक्युरिटी गार्डको काम गर्नका लागि काठमाडौँ आएका थिए। उनको उडान यही जेठ महिनाको सुरुवातमै तय भइसकेको थियो। सरकारको नीति अनुसार मलेसिया जाँदा फ्री भिसा फ्री टिकट हुनुपर्ने र बढीमा 10,000 रुपैयाँ मात्रै सेवा शुल्क लाग्ने व्यवस्था छ। तर कोटेश्वरमा रहेको ग्रान्ड स्विट जब नाम गरेको मेनपावर कम्पनीले उनलाई चरम शोषण गर्यो। अजयले मेनपावर कम्पनीलाई सुरुमै 70,000 रुपैयाँ बुझाइसकेका थिए, जुन सरकारले तोकेको भन्दा 7 गुणा बढी थियो। तर मेनपावरको लोभ यतिमा मात्रै थामिएन। उनीहरूले अजयसँग थप 3 लाख रुपैयाँ माग गरे। मेनपावरले धम्कीपूर्ण भाषामा भन्यो, 3 लाख रुपैयाँ भन्दा 1 रुपैयाँ पनि कम लिँदैनौ, पैसा नदिए उड्न पाउँदैनौ। उता मलेसियाको रोजगारदाता कम्पनीले भिसा र टिकट दुवै पठाइसकेको थियो, तर नेपालको यो ठग मेनपावरले भने अजयको पासपोर्ट र कागजात बन्धक बनाएर पैसाको बार्गेनिङ निरन्तर गरिरह्यो। पैसा नदिए वैदेशिक रोजगारीको अवसर गुम्ने र बुझाइसकेको पैसा पनि डुब्ने भएपछि अजयले पैसाको जोहो गरे। तर यसपटक उनले यो अन्याय चुपचाप सहेनन्। उनले आफू ठगिएको कुरा युवा श्रम तथा रोजगार मन्त्रालयमा पुर्याए। प्रधानमन्त्री बालेन शाहको सुशासनको हुटुहुटी र श्रम मन्त्री रामजी यादवको सचिवालयले तत्कालै यो अपरेसनमा सक्रियता देखायो। मन्त्रीका स्वकीय उपसचिव सरोज यादव आफै खटिएर तीनकुने प्रहरी वृत्तको टोलीसहित तीनकुने गैरी गाउँ स्थित पेट्रोल पम्प अगाडि पुगे, जहाँ मेनपावरका कर्मचारीले अजयलाई पैसा लिएर बोलाएका थिए। जब मेनपावरका कर्मचारीले अजयसँग 3 लाख रुपियाँ मागे र पैसा नदिएसम्म पासपोर्ट दिन्न भने, त्यही बेला सादा पोसाकमा खटिएका प्रहरी र मन्त्रालयको टोलीले ती कर्मचारीलाई रङ्गेहात नियन्त्रणमा लियो। 10,000को काममा 3 लाख मागेको रङ्गेहात प्रमाण भेटिएपछि ती कर्मचारीलाई सिधै हिरासतमा पठाइयो। यो त एउटा प्रतिनिधि घटना मात्र हो। प्रधानमन्त्री बालेनको कडा निर्देशनपछि पछिल्लो केही दिन यता मात्रै वैदेशिक रोजगारीका नाममा 81 लाख रुपियाँभन्दा बढी ठगी गर्ने 4 जना ठूला ठगहरूलाई प्रहरीले पक्राउ गरी वैदेशिक रोजगार विभाग पठाइसकेको छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा सरकारले कानुन कार्यान्वयनमा अभूतपूर्व कडाई गरेपछि र ठगहरू धमाधम समातिन थालेपछि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ र विभिन्न म्यानपावर एसोसिएसनहरूले यसलाई सरकारको धरकपट भन्दै रुवाबासी सुरु गरेका छन्। व्यवसायीहरूले सरकारले आफूलाई अनावश्यक दुःख दिएको, विभागले फोनै गरेर धम्क्याएको र काम गर्ने वातावरण नै नभएको आरोप लगाइरहेका छन्।